काम भनेको ठुलो सानो हुँदैन, हामीले चाहिँ कसरी त्यसलाई व्यवस्था गर्ने र कसरी आम्दानी बढाउने, हाम्रो नगरभरिको महिलालाई चाहिँ हामीले कसरी सक्रिय बनाउने र कसरी आय आर्जनमूलक बनाउने भनेर चाहिँ हामी महिला दिदी बहिनीहरू कार्यपालिकाले चाहिँ जोडदारले गरेर महिलाहरूको लागि कार्यक्रम ल्याइरहेका छौँ। हामीले चाहिँ ठुल्ठुलो बजेट चाहिँ बाटो घाटोमा मात्रै प्रयोग गरिन्छ, तर सानो सानो बजेटले पनि हाम्रो महिला दिदीबहिनीहरूलाई केही आम्दानी गर्न सकिन्छ, उहाँहरूलाई क्षमता अभिवृद्धि पनि हुन्छ। अब 15 दिनसम्म यहाँ कार्यक्रममा आउँदै गर्दा तपाईँहरूले धेरै कुराहरू बोल्न सिक्नुभयो र धेरै ज्ञानहरू पनि लिनुभयो। त्यसै कारणले अब अहिले त यतिजनालाई दियौँ, अब अझ अर्को पनि तालिमहरू आइयो भने अरू दिदीबहिनीहरू पनि धेरैजना हुनुहुन्छ, उहाँहरूले पनि प्राथमिकता पाउनुहुनेछ। र तपाईँहरूले चाहिँ एकैजनाले धेरै तालिम लिने होइन, एउटै तालिम लिने र त्यसलाई चाहिँ निरन्तरता दिने। हामीले चाहिँ कसरी गर्दा राम्रो हुन्छ र त्यसलाई चाहिँ कसरी आय आर्जनमूलक बनाउन सकिन्छ, पैसा कसरी कमाउन सकिन्छ, त्यसैलाई मात्रै निरन्तरता दिने र धेरैवटा तालिम चाहिँ तपाईँहरूले हात नहाल्नुहोस्, अरूलाई पनि पालो दिनपर्छ। र यही मौरी पालन गरेर अरू वडाका दिदीबहिनीहरूलाई पनि हाम्रो 7 नम्बर वडामा चाहिँ मौरी पालन तालिमले यति आम्दानी गरे, महिलाहरू यस्तो यस्तो हुनुहुन्छ भनेर मैले चाहिँ अरू वडामा जाँदै गर्दा पनि उदाहरणीय गृहिणी महिला हाम्रो हुनुहुन्छ भनेर मैले उहाँहरूलाई चाहिँ हाम्रोमा आउनु शैक्षिक भ्रमण भनेर पनि गर्न निम्त्याउन पाऊँ भने जस्तो लागिरहेछ। तपाईँहरूले जे गर्नुहुन्छ हाम्रो लागि पनि हुन्छ,
अध्ययन तथा सिकाइ।
अध्ययन र सिकाइ पनि प्रगति हुन्छ। र अस्ति जस्तो हाम्रो युवासँग मेला कार्यक्रममा तपाईँहरू पनि पहिले लिनुभयो भए हामी पनि लैजान सक्नुहुन्थ्यो, तपाईँहरू उपस्थित चाहिँ हुनुभयो। र यसै गरी अरू कार्यक्रमहरूमा पनि हामी जान सकिन्छ। त्यसैले हामीले चाहिँ यहाँ उपस्थिति अतिथिज्यूहरू र यो बागमती प्रदेश नीलकण्ठ नगरपालिका साझेदारीको कार्यक्रम र सम्पूर्ण गृहिणी महिलाहरूलाई